श्रीमद् भगवत गीता अध्याय 5 कर्म सन्यास योग श्लोक 7 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, योगयुक्तो विशुद्धात्मा विजितात्मा जितेन्द्रिय सर्वभूतात्म भूतात्मा कुर्वन्नपि न लिप्यते। आफ्नो मनलाई वशमा राख्न सक्ने जो विशुद्ध अन्तःकरणवाला एवं जितेन्द्रिय छ तथा सबै प्राणीलाई आफू समान ठान्छ, त्यस्तो निष्काम कर्मयोगी कर्म गर्दा गर्दै पनि त्यसमा लिप्त रहँदैन। बार बार यो प्रश्न उठाइएको छ कि जीवनको परम सत्यलाई प्राप्त गर्न, परमात्माको बाटोमा अगाडि बढ्न र परमात्मासँग एकाकार हुन कर्म गरिराखे हुन्छ कि कर्म छोड्नुपर्छ? यो प्रश्न हामीले पनि विभिन्न आयामहरूबाट हेर्दै हेर्दै आयौं। भगवान कृष्णले अर्जुनको अनुहारमा र आँखामा गहिरोसँग निहाल्दै अर्जुनको मनमा उठेका प्रश्नहरूको जवाब दिँदै हुनुहुन्छ। अर्जुन जो निराशाले विषादले घेरिएका थिए, जो जीवनमा कर्म के हो के होइन, के गर्न लायक छ के गर्न लायक छैन र जीवनको अन्तिम गन्तव्य के हो, जुन गन्तव्यमा म मृत्युभन्दा अगाडि पुग्नुपर्छ, त्यसको बारेमा उनलाई कुनै पनि प्रकारको हेक्का थिएन। त्यस्तो अवस्थाका व्यक्तिलाई भगवान कृष्णले साना साना सूत्रहरूबाट कुरा बताउँदै अध्यात्मको अन्तिम ज्ञानसम्म लिएर जाने प्रयास गर्नुहुन्छ। त्यसकारणले श्रीमद् भगवत गीताको यो जुन यात्रा छ, यो उकालोको यात्रा हो, सगरमाथा चढे झैँ यात्रा हो। धेरै पटक खस्किने डर पनि हुन्छ, हामीले खस्केको अनुभव गरेका पनि छौँ। चेतना कहीँ माथि पुगे जस्तो हुन्छ र अचानक कुनै आँधी तुफान आयो कि चेतना खसेर तलको बेस क्याम्पमा, आधार शिविरमा झर्छ। त्यो हामीले आफ्नो जीवनमा पनि अनुभव गरेका छौँ। यदि यो यात्रा ओह्रालो हुन्थ्यो भने झर्ने डर हुँदैन थियो, जति झर्यो उति छिटो पुगिन्थ्यो। कोही व्यक्ति पहाडबाट तल ओर्लिँदैछ भने उसको यात्रा छिटो पनि हुन सक्छ। ओह्रालोतिरको यात्रा सामान्यतया छिटो हुन्छ। त्यसकारणले संसारका धेरै कुराहरूले हामीलाई लोभ्याउँछ, किनभने तिनीहरू ओह्रालोतिरका यात्राहरू हुन्। तर जब यात्रा उकालीतिरको हुन्छ, त्यो पनि सगरमाथातिरको यात्रा हुन्छ, सबैभन्दा ठुलो पहाडतिरको, हिमालयतिरको यात्रा हुन्छ, त्यतिखेर खुट्टा काम्नु स्वाभाविक हो। तर साहस त्यसलाई भनिन्छ जब व्यक्ति खुट्टा काम्छ, डल्पलाउँछ, लड्छ र पनि फेरि उठ्छ अनि हिँड्न थालिहाल्छ। भगवान कृष्णले पनि अर्जुनको जीवनमा यस्तै कुरा देखेको हुनुपर्छ। त्यसकारणले अनेक अनेक आयामबाट कर्म के हो के होइन, के गर्न लायक छ के गर्न लायक छैन, परमात्मातिर जाने बाटो कुन हो कुन होइन, यो विषयमा गहिरो चर्चा गर्दै हुनुहुन्छ। भगवान भन्नुहुन्छ, हेर अर्जुन, कर्म गर्दा गर्दै परमात्मासम्म पुग्न सकिन्छ। कर्मको माध्यमबाट परमात्मासम्म यात्रा गर्न सकिन्छ। यो एउटा मार्ग हो। कर्म छोड्नु पर्दैन, कर्मबाट भाग्नु पर्दैन, जीवनका जिम्मेवारीहरूबाट पन्छिनु पर्दैन। पन्छिन खोज्नु नै कायरता हो अर्जुन। जीवनमा जस्तो सुकै चुनौती आउँछ, त्यो चुनौतीलाई हाँस्दै खेल्दै रमाइलो गर्दै सामना जसले गर्छ ऊ परमात्माको नजिक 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 पुगिरहेको हुन्छ। त यो बाटोलाई, यो मार्गलाई कर्मयोग भनिन्छ। कर्म गर्दा गर्दै जीवनको साधना पनि गर्नु। कर्म छोडेर साधना गर्न सजिलो हुन सक्छ धेरै व्यक्तिलाई, तर आजका हाम्रा जति पनि व्यक्तिहरू छन्, आजको यो युगका व्यक्तिहरू, यो वर्षका, यो शताब्दीका व्यक्तिहरू सबैलाई कर्मयोग नै सबैभन्दा सुगम मार्ग हो। त्यसकारणले भगवान भन्नुहुन्छ, हेर अर्जुन, कर्मयोगी पनि परमात्मामा सहजै प्रवेश गर्छ, सहजै पुग्छ, तर त्यसको लागि दुई तीनवटा शर्तहरू तिमी ध्यानमा राख। शर्तहरू के हुन्? पहिलो, आफ्नो मनलाई वशमा राख्न सक्ने। पहिलो शर्त नै यस्तो लगाइदिनुहुन्छ नि कि कोही पनि प्रवेश परीक्षामै फेल होस्। मनलाई वशमा राख्न सक्ने पहिलो शर्त। अध्यात्मको जुनसुकै साधना गर्नको लागि पनि यो पहिलो शर्त नै हो। चाहे कर्मयोग होस्, चाहे सांख्य योग होस्, चाहे भक्ति योग होस्, चाहे ज्ञान योग होस्, चाहे ध्यान योग होस्, जुनसुकै योगबाट म अगाडि बढ्नु छ भने पनि पहिलो शर्त हो कि मैले मेरो मनलाई बसमा राखौँ। मनलाई बसमा राख्न नसक्नु भनेको के हो? यस्तो नाउमा चढ्नु, डुङ्गामा चढ्नु जुनमा धेरै प्वाल परेको छ र चारैतिरबाट पानी भित्र छिरिरहेको छ, कुनै पनि बेला त्यो डुङ्गा डुब्छ। या अर्को भाषामा भन्नुपर्दा इन्धन सकिन आँटेको हवाई जहाजमा उड्नु, कुनै पनि बेला दुर्घटना हुन सक्छ। मनलाई बसमा राख्नु भनेको आफ्नो ऊर्जालाई सञ्चय गर्नु हो, संयमित बनाउनु हो, जुनलाई सेल्फ रेस्ट्रेन्ट भनिन्छ अंग्रेजीमा। यो मन त यसै हजारौं कुराको पछाडि दौडिन चाहन्छ, किनभने मनलाई ओह्रालो झर्ने बानी छ। ओह्रालोको चिजहरू जे पनि देख्यो, संसारको कुनै पनि पदार्थ देख्यो भने, व्यक्ति देख्यो भने, घटना देख्यो या सम्झियो भने लालायित मोहित भइहाल्छ मन। उसलाई त ओह्रालो हिँड्ने बानी परेको छ। त्यसकारणले जब जब मेरो मन केही पनि कुरामा असाध्यै आसक्त हुन्छ भने मैले थाहा पाए हुन्छ कि यो संसारको कुरा हुनुपर्छ। आसक्तिबाट अलग जो छ उसले मात्रै आफ्नो मनलाई वशमा राख्न सक्छ, पहिलो कुरा। दोस्रो कुरा, जसले आफूलाई पदार्थसँग, बजारका चिजहरूसँग बेच्न छोड्यो, साट्न छोड्यो, उसले मात्रै मनलाई बसमा राख्न सक्छ। कुनै राम्रो गाडी देखे, कुनै राम्रो अनुहार देखे, कुनै राम्रो वस्तु देखे, मेरो मन त्यसले हर्यो, लग्यो। अब बिस्तारै म त्यसैको पछाडि पागल भएर दौडिन थाल्छु। यो अवस्था कस्तो हो? मैले बाहिर देखेको अनुहारलाई या वस्तुलाई या घटनालाई आफूभन्दा बढी मूल्यवान ठाने। आफूभन्दा बढी मूल्यवान जे छ त्यतातिर पो मन दौडिन्छ त। तर जुन घडी मैले आफूलाई नै सबैभन्दा बढी मूल्य दिन्छु, जुनलाई आत्मविश्वास भनिन्छ, आफूलाई मूल्य दिनु, आफैमाथि भरोसा गर्नु, त्यो घडी मन दौडिन छाड्छ। अहिले पनि मनलाई भनेर हेरौँ त, दिन दुई दिन अभ्यास गरौँ कि बाहिर संसारमा जे पनि देखिन्छ त्योभन्दा धेरै बढी मूल्यवान म आफै छु। यो कुरा मनले ग्रहण गर्ने बित्तिकै, यो धारणा मनले पकड्ने बित्तिकै मन दौडिन छाड्छ, मन बसमा आउँछ। आजसम्म हामीलाई समाजले, परिवारले, शिक्षाले के सिकायो? म महत्त्वपूर्ण छैन, मैले बाहिरबाट के पाउँछु त्यो महत्त्वपूर्ण छ। पद महत्त्वपूर्ण छ, बाहिरबाट पाउने नमस्कार महत्त्वपूर्ण छ, धन महत्त्वपूर्ण छ, सम्पत्ति महत्त्वपूर्ण छ। आजसम्मको मेरो सिकाइ, मेरो शिक्षा उल्टो थियो। यो शिक्षालाई सुल्टो बनाइदिए भने मेरो मन सहजै मेरो वशमा आउन थाल्छ। पहिलो शर्त। दोस्रो भन्नुहुन्छ जो विशुद्ध अन्तःकरणवाला छ, जसको अन्तःकरण शुद्ध भएको छ। अन्तःकरण शुद्ध हुनुको अर्थ के हो? पहिलो जुन शर्त छ त्यही शर्तसँग सम्बन्धित हो यो। मनलाई बसमा राख्न मैले थालेँ भने मैले आफूलाई मूल्य दिन्छु, मेरो हुनुलाई मूल्य दिन्छु, वस्तुलाई, पदवीलाई, धन सम्पत्तिलाई भन्दा। यो अवस्था मेरो जीवनमा आयो भने भित्रबाट मन गलत कुराको पछाडि दौडिन छाड्छ। यो नै विशुद्ध अन्तःकरणको कमाई हो। हामीले धेरै कुरो कमाउँछौँ जीवनमा, तर अन्तःकरणको शुद्धता कमाउँदैनौँ। अन्तःकरणको शुद्धता बेचेर, सानो सानो कुरामा बेचेर मैले अशुद्धि कमाइरहेको हुन्छु। कसैको केही कुरा मन परेन, म झगडै गरिदिन्छु उसित। अब सानो मलाई मन नपरेको कुराको कारणले मेरो उसँग द्वन्द्व हुन्छ र मेरो मन तनावले भरिन्छ, मेरो मनमा अशुद्धि छिर्छ। त्यस्तै हजारौं अरू कारणहरू हामी खोज्छौँ अशुद्धिका। भगवान कृष्ण भन्नुहुन्छ, तिमी अब यी कुराको पछाडि दौडिन छाड, आफ्नो शुद्धिलाई, आफ्नो पवित्रतालाई सबैभन्दा बढी मूल्य देऊ। यसरी मूल्य दिने बित्तिकै तिमीभित्र एउटा विशुद्ध अन्तःकरण जन्मिन्छ। र तेस्रो शर्त लगाउनुहुन्छ, जितेन्द्रिय छ, जो जितेन्द्रिय छ, जसले इन्द्रियलाई जित्यो।
इन्द्रियलाई, मनलाई जसले भन्यो कि अब त पागल भएर दौडिन छाड, अब आफ्नो ठाउँमा बस। यो दौडिने क्रम त जहिलेसुकै चलिरहन्छ। 100 वर्षको आयु भए पनि चलिरहन्छ, 1000 वर्ष आयु, 10,000, लाख, 10 लाख, पृथ्वीको आयुसम्म अनन्त बाँच्न सक्ने मसँग क्षमता भयो भने पनि मेरो वासनाहरू कहिले पनि भरिँदैन। वासनाको कुनै पनि अन्त छैन, मेरो कामनाको, मेरो इच्छाको अन्त छैन। जितेन्द्रिय त्यो अवस्था हो जब व्यक्ति कामनाको पछाडि दौडिन छाड्छ। र चौथो शर्त भन्नुहुन्छ भगवान कृष्णले, सबै प्राणीलाई आफू समान जसले ठान्छ। आफू समान ठान्ने व्यक्तिले कुनै पनि विषयमा भेद गर्न सक्दैन। अब आफू समान ठान्न नसक्ने अवस्था के हो? जब मैले केही कुरा मन पराउँछु, केही कुरा मन पराउँदैन, केही व्यक्ति मन पराउँछु, केही व्यक्ति मन पराउँदैन। मेरो हित जसले गर्छ भन्न ठान्छु ऊ मेरो लागि प्रिय पात्र हुन्छ। जो व्यक्तिले मेरो हित गर्दैन भन्न ठान्छु ऊ मेरो लागि अप्रिय पात्र हुन्छ। यसरी मैले छान्न थालेँ भने सबै प्राणीलाई आफू समान ठान्न छाड्छु। जब मैले छान्न छाडेँ, सबैमा एक परमात्माको निवास छ, यो कुरालाई मैले आफूभित्र मनन गरेँ भने जब परमात्माको सबैमा निवास छ, त्यही बसेर भित्रबाट कर्म गरिरहेको छ। असल व्यक्तिमा पनि त्यही छ, खराब व्यक्तिमा पनि त्यही छ, मेरो मित्रमा पनि त्यही छ, शत्रुमा पनि त्यही छ भने मैले कसलाई आफ्नो भनौँ, कसलाई पराया भनौँ? सबै आफ्नो भयो कि सबै पराया नै भयो? यसरी सबै प्राणीलाई समान जसले ठान्छ त्यस्तो निष्काम कर्मयोगी कर्म गर्दा गर्दै पनि त्यसमा लिप्त रहँदैन। यति चारवटा शर्तलाई जसले ध्यानमा राखेर कर्म गर्छ ऊ व्यक्ति कर्म गर्दा गर्दै पनि लिप्त हुँदैन, कर्मसँग टाँसिँदैन, कर्मबन्धन आर्जन गर्दैन उसले। अब टाँसिएन भने के हुन्छ? एउटा कुनै झिँगा गएर कुनै धातु वा काठ जस्तो पदार्थमा पनि बस्न सक्छ, त्यही झिँगा गएर महमा पनि बस्न सक्छ। काठ वा धातुमा गयो भने झिँगा टाँसिँदैन त्यहाँ, तर त्यही झिँगा महमा गयो भने टाँसिन्छ। महसँग टाँसिएको होइन, आफ्नो मनको वासनासँग टाँसिएको। जसको जीवनमा वासना धेरै छ ऊ लिप्त हुन्छ, कामना धेरै छ ऊ लिप्त हुन्छ। कामनाको जालो अलिकति टुट्ने बित्तिकै निर्लिप्त हुन थाल्छ। भगवान कृष्ण भन्नुहुन्छ, यसरी जब व्यक्ति निष्काम कर्मयोगी कर्म गर्दा गर्दै पनि त्यसमा लिप्त रहँदैन, त्यो व्यक्ति मेरो बाटोमा सहजैसँग आउँछ, ममा प्राप्त हुन्छ। कति मिठो शर्त छ र कति स्पष्ट ज्ञान छ। यी चारवटा कुरालाई हामीले पनि ध्यानमा राखौँ।